यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 3 हाम्रा सामाजिक मूल्य मान्यता पाठ 8 शान्ति संस्कृतिको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्तसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। साथै यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि तपाईले @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। शान्ति र संस्कृति पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, शान्ति संस्कृति भनेको के हो? उत्तरमा व्यक्ति, समुदाय, राष्ट्रको समग्र विकासको लागि शान्ति आवश्यक हुन्छ। यसरी दिगो रूपमा शान्ति कायम राख्ने उपायहरूको निरन्तर अवलम्बन र अभ्यास गर्नु शान्ति संस्कृति हो। ख, शान्ति संस्कृति विकासका लागि कस्ता व्यवहारहरू गरिनुपर्छ सूची तयार पार्नुहोस्। शान्ति संस्कृतिको विकासका लागि निम्न व्यवहारहरू गरिनुपर्दछ। एउटा, व्यक्तिले नकारात्मक सोचको अन्त्य गर्ने। दुईमा, आर्थिक असमानता भेदभावको अन्त्य गरी समानता कायम गर्ने। लैङ्गिक तथा जातीय विभेदको अन्त्य गर्ने। आपसी समझदारी, सद्भाव, एकता, सहयोग र भाइचाराको सम्बन्ध स्थापना गर्ने। त्यस्तै गरेर तेस्रो प्रश्न रहेको छ, शान्ति प्रवर्तनका लागि के के क्रियाकलापहरू गर्न संयुक्त राष्ट्रसङ्घले जोड दिएको छ भनिएको छ। उत्तरमा संयुक्त राष्ट्रसङ्घले सन् 1999मा शान्ति संस्कृति प्रवर्तनका लागि निम्न क्रियाकलापहरू गर्नको लागि जोड दिएको छ, जसमा एक नम्बरमा रहेको सबैलाई गुणस्तरीय शिक्षाको माध्यमबाट शान्तिको प्रवर्धन गर्ने। दुईमा, मानिसका आधारभूत आवश्यकता जस्तै घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र सुरक्षाको सुनिश्चितता गर्ने। तीनमा, मानव अधिकारको प्रवर्धन र सम्मान, जसमा सबैको अधिकारको सुनिश्चितता भएको हुनुपर्ने। चारमा, लोकतान्त्रिक सहभागिताको प्रवर्धन गर्ने। पाँचमा, आम नागरिकका आवाजलाई सम्मान गर्ने। घमा, शान्ति संस्कृति विकासका लागि तपाईँको समाजमा हुने गरेका क्रियाकलापहरूको सूची तयार पार्नुहोस्। उत्तर, शान्ति संस्कृति विकासका लागि हाम्रो समाजमा हुने गरेका क्रियाकलापहरूमा अरूको विचारको कदर र सम्मान, लोकतान्त्रिक अधिकारको सम्मान। तीनमा, सामाजिक, धार्मिक र जातीय विविधता बीचमा एकता र सहकार्य गर्ने गरेको। र चारमा, व्यक्तिको स्वतन्त्रताको रक्षा, मानव अधिकारको सम्मान, छोराछोरी वा लैङ्गिक विभेद, जातीय छुवाछुत र भेदभावको अन्त्य। त्यस्तै गरेर पाँचौं नम्बरमा रहेको छ, शान्ति संस्कृति निर्माण गर्न व्यक्ति, समाज तथा राज्यले के कस्ता कार्य गर्नुपर्छ चर्चा गर्नुहोस्। उत्तर, आपसी समझदारी, मेलमिलाप, सहयोग अवलम्बन गरी शान्ति कायम राख्ने उपायहरूको निरन्तर अवलम्बन र अभ्यास गर्नु शान्ति संस्कृति हो। शान्ति संस्कृति निर्माण गर्नका लागि व्यक्ति, समाज र राष्ट्रले गर्नुपर्ने कार्यहरू निम्न छन्। पक्ष, व्यक्ति, कार्य, राष्ट्रिय तथा स्थानीय वा सामाजिक कानुनको पालना गर्ने, सद्भाव, सहयोग, एकता, मेलमिलाप कायम राख्ने। समाज, समाजमा रहेका हिंसात्मक क्रियाकलापको पहिचान गरी सोको रोकथामका उपायहरू अपनाउने। राष्ट्र, मानव अधिकारको प्रवर्धन तथा सम्मान र सबैको अधिकारको सुनिश्चितता गर्ने, साथै नागरिकहरूको आवाजको सुनवाई गर्ने। यसरी यस भिडियोलाई पनि अन्त्यसम्म हेर्नुभएकोमा तपाईलाई विशेष धन्यवाद। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु र म बिदा हुन चाहन्छु। तपाईहरू समक्ष पुनः धन्यवाद। धन्यवाद।